आज रोमानियामा उज्यालो हुने छाटकाटै देखिएको छैन भने आज चाहिँ लो धिनाइमा पर्यो साथीहरू यार, उड्लै जस्तो छ त यो। के गर्ने हो यसले, भर्खर पाएको केही दिन भएको बेबीहरू रहेछ यार। यहाँ त 48 घन्टा ड्युटी गर्ने, 48 घन्टा छुट्टी पाउने उहाँहरूको सिस्टम चाहिँ त्यो चाहिँ बबालै छ कि। ड्याङ किड्याङ भिडियो खिच्दै छ यार, कराउने हो कि भन्ने डर पो लाग्यो त। अब पुरै झाडु हान्न लगाउँथ्यो भने उहाँसम्म पुरै यस्तो गाई फार्मको काम भनेको। आज सेप्टेम्बर 11 तारिकको दिन हाम्रो कार्ड आउने डेट थियो, बट ब्याड डे आजको दिन भनेको है त। Hello everyone, good morning, दर्शन नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ नि हजुर सबैजना? म पनि सन्चै छु, आरामै छु। बिहानको 7:30 हुन लागिसक्यो साथीहरू। आज रोमानियामा उज्यालो हुने छाटकाटै देखिएको छैन भने, किनभने आजको वेदर यस्तो डेन्जर छ तपाईँको होइन, 60 70 80 90 पर्सेन्टसम्म आज दिनभरि पानी पर्ने सम्भावना पनि बोकेको छ। र साथसाथै चाहिँ तपाईँको यो बादलले गर्दाखेरि हेर्नु नि आकाश पुरै अन्धकार भइरहेछ कि, त्यही भएर आज पानी पर्ने छाटकाट चाहिँ खतरा लागेको छ साथीहरू। तर म यहाँबाट ननिस्किन्जेलसम्म चाहिँ पानी नपरोस्, किनभने म यहाँबाट फेरि हिँडेर जानुपर्ने हुन्छ उहाँ परसम्म, अनि गाडी आउँछ फेरि अब एकछिनमा, अनि फेरि यहाँबाट पानी पर्दै भने त यहाँबाट लखर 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 हिँडेर त्यहाँसम्म पुग्नु लुत्रुक्कै भिज्छ साथीहरू। त्यही भएर अहिलेसम्म परेको पनि छैन, नपरोस् पनि। पानी पऱ्यो भने त खत्तम हुन्छ यार, लुत्रुक्कै भिज्छ, छातै ल्याएन फेरि आज मैले के, त्यही भएर हो। अब फेरि आज हाम्रो फाइनली अब सेप्टेम्बरको 11 तारिक हजुरहरूलाई मैले भनिरहनु नपर्ला, योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने है, मैले भनेको थिएँ आज हामी सेप्टेम्बर 11 को दिन टिआरसीको लागि हामी जुर्जु जान्छौँ भनेर। टिआरसी अस्ति अगस्तको 12 तारिकमा हामी फिङ्गरिङ गर्न गयौँ, त्यसपछि आज हाम्रो टिआरसी हातमा आउनेवाला छ। ओ my God, Romania आएर टक्क लाएर टिआरसी रिन्यू भएर हात आउनेवाला दिन आजको दिन। मेबी हेरौँ के हुन्छ। चट्ट आज हामी तिन दाजुभाइ चाहिँ जानेवाला छौँ। साउसँग अस्तिदेखि कुरा गरिसकेका राखिसकेका छौँ हामीले, हामी टिआरसी लिन जानुपर्ने भनेर। अनि ड्राइभरलाई भनेर ल 10 बजे रेडी भएर जाने भन्ने कुरो भएको छ है। टक्क लाएर आज टिआरसी लिन जाने दिन यस्तो छ यार, दिन चाहिँ खत्रै हुने भयो के, किनभने अब पानी पर्दै भने त यार बिजोको रमाइलो पो हुन्छ त, अनि मजाले घुम्नै पाउँदैन, केही गर्नै पाउँदैन होइन। यस्तो छ अवस्था। बत्ती पनि निभ्यो, अटोमेटिक निक्स फेरि यहाँको बत्तीहरू चाहिँ। आज चाहिँ अलिक ढिलो निभेको है, किनभने मौसम यस्तो छ, यसले पनि मौसम हेरेर अनि यसले बत्ती बाल्ने र निभाउने गर्दो रहेछ। बेलुका पनि यो अटोमेटिकै बल्छ, बिहान पनि अटोमेटिकै निप्छ कि फेरि। अनि हिजो फेरि साउ आएको थियो राति है, साउको जेठो छोरो चाहिँ आएको थियो, पानीको लेभल घट्न सक्छ है भनेको थियो कि राति 10 बजे आएर भने टुई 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 लाएर, अनि पानीको लेभल चाहिँ घट्न सक्ला हेर्दै गर्नु, पानी उता बाइपास गर्ने कुरो पनि गरिरहेको छ, पानी घट्यो भने यो औषधि पनि बन्द गरिदिनु भनेको थियो कि, पानी घटेर मोटर बन्द भयो भने चाहिँ यो औषधि हाल्दा छ नि त यसरी, अनि यो औषधि पनि बन्द गरिदिनु यदि पानी घटेर बन्द भयो भने, अनि त्यसपछि रेस्ट गर्नु भनेको थियो। भन्नु चाहिँ के को गर्नु, रातभरि आएर यसो हेर्छु, हुन त हिजोको लेभल हेरी नघट्यो होइन, पानीको लेभल चाहिँ घटेकै हो, तर बन्दै हुने तालले चाहिँ घटेको छैन साथीहरू। आज चाहिँ लो धिनाइमा पऱ्यो साथीहरू यार। आमा हेर्नु न, उहाँ कहाँदेखि म ड्युटी लोकेसनबाट यस्तो घुमेर उताबाट यहाँ गाई फार्म आइसक्यो, हिँड्दै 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 होइन, यहीँ त हो नजिकै गाई फार्म, गाई फार्मको नजिक आइसक्यो, गाडी नै छैन भने यस्तो पारा यार। हट, आजको दिन त बिर्सिनु त नहुने हो पक्का पनि। साउ आयो क्या हो, साउ घुम्न गएको थियो नि त अफ्रिका, कान्छो छोरो बुढी लिएर, जेठो छोरो मात्रै छ क्या यहाँनिर, कान्छो छोरो र बुढी लिएर घुम्न गएको थियो। मन्डे नै आउने भन्ने कुरो गरेको थियो कि, आज वेडनेसडे भइसक्यो, सायद आज आयो किन होइन, त्यही भएर हो किन। टक्क लाएर साउ आइसकेपछि त फेरि सबैजनाले त्यहाँ राखेर यो यो कामहरू गर्ने भनेर पुरै डाइरेक्सन बताउँछ नि त फेरि साहुले, त्यो चाहिँ एकदम राम्रो पक्ष छ क्या यहाँको साहुको, त्यही भएर लेट भएको हो किन, नत्र यति धेरै लेट त नहुनु पर्ने यार। आजकै दिन फेरि आज झन् जुर जानुपर्ने अवस्थामा यस्तो भइरह भने ब्याड लक यार। आइसक्यो साहुको मेन गाई फार्म, यो उछिटेको गाई फार्म, टक्क लाएर छुट्टै छ क्या यहाँ गाई फार्म चाहिँ, कहाँ हो कहाँ हो, पुरा एकान्त सुनसान ठाउँमा के। अनि साहुको पहिला उहाँ हेलिकप्टर पनि रहेछ क्या, यो बारीहरूमा तपाईँको यो हेलिकप्टरले नै औषधि छर्ने रहेछ। अब यो हेलिकप्टर के भएर बिग्रेर हो के भएर थन्काइया रहेछ नि त, हामीले सुरुमा फर्स्ट डे आउनु पनि देखाएको थियो कि हेलिकप्टर, यहाँ हेर्नु न अलिकति टुक्रा मात्रै बाँकी छ क्या, यो हेलिकप्टर हो क्या यहाँ साहुको पुरानो। हामी रोमानिया आएको पहिलो दिन हामीलाई काममा ल्याएको एरिया पनि यही एरिया हो के, यो हेलिकप्टर भएको एरिया छ नि तपाईँको यहाँ, यो एरियादेखि उता पछाडिसम्म यो पुरै एरियाभरि तपाईँको यो काठको खम्बा ठोकेर अनि तारबार लगाएको थियो कि, अनि त्यही तारबार पुरै निकाल्ने काम भएको थियो पहिलो दिन, याद छ हामीलाई त्यो बेला रैला भएको थियो। अनि त्यो बेलामा चाहिँ यो वरिपरि सबै फेरि तोरीको बिरुवा रोपेको थियो, हामीले चाहिँ ल ब्रोकाउली जस्तो लागेर ब्रोकाउली हो भन्दै मुन्टो भाँच्दै खाँदै गरेको थियो, लास्टमा सबै तोरीको बोट पो रहेछ, पछि उम्रिसकेपछि पो थाहा पाएर भने। ए हो रैला, पहिलो दिनको यात्रा हाम्रो यहीँ भएको थियो रोमानिया आइसकेपछि। यही हेलिकप्टरको मैले एक दुईवटा फोटो पनि खिचेको थिएँ त्यो बेलामा, चट्ट लाएर। पछाडिको इन्जिन सिन्जिन ढिक्का सिक्का केही पनि छैन, अलिकति यसो बडी मात्रै कि फ्याट्ट केही अवशेष मात्रै बाँकी छ कि खोक्रो जस्तो। त्यो गाडीहरू पनि तपाईँको थोत्रो भइसकेपछि इन्जिन सिन्जिन सबै हटाएर त्यो भन्छ नि त्यो बडी मात्रै कि टिनासो हो त्यस्तै पारेको छ कि त्यहाँनिर सबै गइसक्यो, केही छैन त्यहाँ इन्जिनको ढिक्का सिक्का है। सही हो गाइज, हिँड्दा हिँड्दै च्याट्ट अब गाई फार्म पनि देखाउन पाइएला जस्तो छ आज तपाईँहरूलाई। अब गाई फार्मको काम कस्तो हुन्छ भन्नुहुन्छ भने यस्तै हो, यहाँ हेर्न सक्नुहुन्छ अहिले त्यहाँ गएर त्यही हो। अब गाईको घाँस खाने ठाउँमा सफा गर्नुपर्ने हुन्छ, त्यो पनि सबै ट्र्याक्टरले मिसिनले गरिहाल्छ। अब हामीले भनेको यसो सहयोगको कामहरू गरिदिने, यताउता गरिदिने, त्यो भित्र के गर्नु पऱ्यो भने अब गाईहरूलाई यसो सुई सुई हाल्नु पऱ्यो भने यसो छेक्ने कामहरू हुन्छ। अनि त्यस्तै हो। अब गाईको काम भनेपछि त्यही त हो नि, गाईको अब गाई बस्ने ठाउँमा सफा सरसफाइ गरिदिने, गाईलाई दाना हाल्ने कामहरू सबै मिसिनले हाल्छ। अब त्यो दानाहरू अलिअलि यसो ठेलिदिने कामहरू गरिदिने, बेला बेला यसो सफा गर्ने, रेखदेख गर्ने, अब त्यही गाईकै सम्बन्धी काम त हो नि। गाई फार्ममा आउँदै हुनुहुन्छ भने हामी पनि एज अ गाई फार्मकै वर्कर हो, एनिमल केयरटेकर हो, पोस्ट हेर्नुहुन्छ भने। बट के गर्नु, खेतीपाती प्रोपर्टी धेरै भइसकेपछि साहुको यहाँ अनेक काम गर्नै पर्ने हुन्छ के। सही हो, केही छैन। आयो यार हेर्दा हेर्दै गाई फारम। यो गाई फार्मको फेरि यो तपाईँको यो पोलमा के यहाँनिर बार घेर गरेर राखेको छ होइन। अब त्यहाँ गाईले हानेर भाग्छ भनेर तपाईँको त्यो अर्थिङ जोड्दै हुन्छ कि हल्का लाइन, अनि त्यो त्यहाँ छुयो भने अलिकति झट्का पनि लाग्छ कि, त्यही भएर त्यहाँनिर पुरै अर्थिङ हाल्दै हुन्छ, यहाँ नछु भनेको थियो कि हामीलाई पहिलो दिनमै आएको बेलामा यहाँको ब्रदरहरूले सुनाउँथ्यो। ऊ त्यहाँ हाम्रो एकजना मोटे दाई पनि पुरै रेडी भएर बसिरहेको रहेछ, कहिले गाडी आउला भनेर बिचरा, उसको पनि ड्युटी सक्यो नि त। अब ऊ अब गेटनिर उभिरहेछ भने यस्तो आज गाडी लेट छ नि त, त्यही भएर हो। सही हो, जे होस् अब कभी कभी होता है, केही न केही कारणले त होला नि ढिलो भएको होइन, नत्र लेट त नहुनु पर्ने, यति धेरै लेट यार आजकै दिन त्यही पनि यार। राइट, हेर्नु नि यहाँ पुरै गहुँको परालको तपाईँको यो सबै हेर्नु न पहाडै बनाएर राखेको छ यार। आमामामामा, सबै यो गाईको लागि, गाईलाई बस्ने ठाउँ सुत्ने ठाउँ बनाउनु पऱ्यो नि त होइन। पुरै गुमुतले पुरै भिजाइदिएको हुन्छ, अनि बेला बेलामा तपाईँको त्यो मिसिनले पुरै सफा जेसिबीले सफा गर्ने गर्छ, अनि फेरि यो नयाँ पराल पुरै ओछ्याउने काम गर्छ क्या यहाँनिर टक्क लाएर। अब भित्र छिरुन्जेलसम्म गाडी आएन भने चाहिँ तपाईँहरूले देख्नु पाउनुभयो हाम्रो गाई फार्म। बाइचान्स गाडी आयो भने फेरि फुत्त चढेर हिँड्ने काम मात्रै हुन्छ, हेरे हेरे हुन्छ फेरि है। सही हो, केही छैन। हजुरहरूले मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्नु होला नि, गाई फार्मको विषयमा काम कुरो कमाइ के कस्तो हुन्छ भनेर मैले पोहोरको यहीँको अब हाम्रो प्राविधिक दाई पनि हुन्थ्यो, नेपाली जनक दाई, उहाँसँग बसेर पनि भिडियो बनाएर हालेको थिएँ है गाई सम्बन्धीको। अझ उहाँले स्पष्ट रूपमा सबै कुराहरू त्यहाँ गरिदिनु भएको छ, काम कुरो के कस्तो हुन्छ भनेर। सही हो गाइज, यो हेर्नु न यो म्याकडोन पुरा के जस्तो छ यो हेर्नु न, यो चक्का अगाडिको हेर्नु न, उड्लै जस्तो छ त यो, के गर्ने हो यसले थाहा छैन मलाई। म्याकडोन रे यो नयाँ ल्याएको हो साउले। हैच बाबाले अस्ति नै पोहोरको चिसो हुने बेलामा लिएर आयो कि के हो यो? अँ त्यही बेला जस्तो लागेको छ मलाई। ओ केयर सिंह नाचिरहेको छ र यार, ल भिडियो हेरिरहेको रहेछ हाम्रोमा दाइले यार। सही हो, देखाएको ल पुरा भिडियो हेर्ने। हाम्रो केयर सिंह दाइ पनि नाचिरहेको छ नेपाली गानामा, त्यो पनि टिकटक हेरिदिरहेको रहेछ भने को रहेछ भने त होइन। सही हो गाइज, ल हेर्नुहोस् यहाँको गाई फार्म कस्तो हुन्छ टक्क लाएर। आज गाडी आएन यार, यहाँसम्म हिँडेर आइसकेँ म भने कम हो त। उहाँ दाइको चाहिँ नाइट ड्युटी हो कि। ए के छ तिमीहरूको हालखबर? हेर बेबीहरू सानो सानो भर्खर पाएको केही दिन भएको बेबीहरू रहेछ यार यहाँ त। गाईहरू हेर्नुहोस् यहाँनिर। सही हो। अब यही हो कि यो तपाईँको यो धेरै भिज्छ नि, यो गुमुत गोबरहरू धेरै भिजिसकेपछि यो मिसिनले सफा गर्ने कामहरू हुन्छ, अनि तपाईँको मिसिनले नै सबै कुराहरू हाल्नुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ एज अ हेल्प गर्ने हो भनेको त्यही हो कि यो वरिपरि तपाईँको यहाँ यो पनि हालिसकेको छ, यो पहिला थिएन है, यो बिटे ढलान गरेर अहिले राखेको रहेछ, घाँस सबै यता आयो नि त। अब यहाँ यो घाँस सास खाइसकेपछि नि हो यसमा तपाईँको अब एक लट फोहोरहरू छ, कहिलेकाहीँ तपाईँको त्यो लेदो जस्तो जमेर बसेको हुन्छ क्या यहाँनिर पनि पानी सानी परेर, अनि त्यही सफा गर्ने कामहरू हुन्छ। हामीले अब नर्मली काम वर्क गर्ने हो भने चाहिँ है। अनि यो भित्रको कामहरू कहिलेकाहीँ त्यो पानीको डब्बाहरू हुन्छ नि, त्यो पानीको डब्बाहरू तपाईँको बलहरू त्यो बिग्रेको हुन्छ, यसो हेर्ने, उयो छेउछेउबाट पानी रसाएर पुरै भिजेर हुन्छ। यस्तै यस्तै कामहरू हो कि, खासै हेभी काम होइन, यसो लाखार लुखुर काम देखिन त देखिँदैन यो कामहरू गरेको होइन, तर गर्ने नि त्यही हो फेरि, लाखार लुखुर यताउता सरसफाइ गर्ने हेर्ने। अब यो गाईले कहिलेकाहीँ यसो औषधि सौषधि हाल्नुपर्ने हुन्छ, त्यो बेलामा यसो के के गर्नुपर्ने सहयोग गरिदिने, त्यही हो काम कुरोहरू भनेको। अब यस्तै हो, केही छैन। जे होस् ढलान चाहिँ यहाँ चाहिँ चारतिर लगभग ढलानै छ कि। उता अर्को साइडमा हाम्रो अर्को गाई फार्म छ नि, जहाँ मैले नाइट ड्युटी बिताएको थिएँ नि, पुरुन्डुको नजिक भएको गाई फार्म, त्यो गाई फार्ममा चाहिँ सबैतिर ढलान थिएन क्या, त्यहाँ चाहिँ अलिकति गाह्रो थियो। बट यहाँ चाहिँ टोटली ढलान भएको भएर चाहिँ एकदम इजी छ कि काम गर्नलाई। यस्तै स्ल्याब भयो भने त जो सही हुन्छ कि। उहाँको चाहिँ फेरि 2 दिन र 2 नाइट ड्युटी, अनि 2 दिन 2 नाइट चाहिँ छुट्टी हो है फेरि उहाँ दाइको चाहिँ। अनि अर्को आउँछ अहिले, आज उहाँको सिफ्ट चेन्ज हुन्छ होला मलाई जहाँसम्म लाग्छ है। दुई दुई दिनमा हो कि, दुई चौबिस चौबिस 48 घन्टा, 48 घन्टा ड्युटी गर्ने, 48 घन्टा छुट्टी पाउने उहाँहरूको सिस्टम चाहिँ त्यो चाहिँ बबालै छ कि। मलाई पनि त्यस्तै पाएको भए त छट्ट 2 दिन त होइन, कता कता सहरतिर घुम्न जान पनि टाइम पाउँथ्यो नि त है। यहाँ पनि यस्तो नयाँ स्ल्याब भर्खर हाल्दै रहेछ, यो ढलानको मसला हालिसकेको रहेछ। ए हाम्रो केरसिङ दाईहरूले अहिले यहीँ काम गरिरहेछ भन्ने कुराहरू सुनेको थिएँ मैले, हो क्या अरे? अब आज चाहिँ आउँदैन यहाँ काम गर्नलाई, किनभने केरसिङ दाई पनि आज हामीसँग जुर्जु जाँदैछ नि त, उहाँको पनि ब्याङ्किङमा प्रब्लम छ। यो टिआरसी फेल भइसकेपछि तपाईँको ब्याङ्कमा फेरि अपडेट गर्नको लागि जानुपर्ने रहेछ र ब्याङ्कमा अपडेट गर्नको लागि अनाफ भन्ने संस्थामा गएर डकुमेन्टहरू ल्याउनु पर्ने रहेछ कि। उहाँको प्रब्लम त्यही आइसकेको छ, त्यो प्रब्लम हामीलाई पनि आउँछ कुनै दिन, अहिले नआउला पछि कुन दिन आउँछ, फेरि ब्याङ्क जानुपर्ने अवस्था पनि हुन्छ कि। अब अहिले गएको बेलामा गर्नु त पर्ने हो, अब समस्या नआइकन यिनीहरूले फेरि केही पनि गरिँदैन, समस्या आउँछ अनि त्यसपछि भन्ने हो, अनि फेरि जुर्जु ब्याङ्क पनि जानुपर्ने अवस्था देखिरहेको छु मैले है। यहाँ पनि ढलान हानिसकेको रहेछ कि, घाँस सबै यता आउने क्या खाने बेलामा होइन गाईले, त्यही भएर यो ढलान हाल्नु चाहिँ एकदम राम्रो रहेछ क्या, हेर्न सक्नुहुन्छ। के छ तिमीहरू राजा हो कि रानी हो? राजा रानी दुइटै छ क्या हो यहाँ त। यो त राजा भइहाल्यो, ऊ त्यो रानी हो, मिक्स रहेछ। आइज भागेको बिचरा। सही हो, यस्तै हो गाई फार्महरू चट्ट लाएर। यो सेतो सेतो पोका चाहिँ तपाईँको सबै यो घाँसको डल्लो हो, साइलेसमा राखेको हुन्छ यसो घाँस खुवाउनको लागि गाईलाई चट्ट लाएर। हेर्छ हेलो बेबे, भाग्छ फेरि फिल्लिली होइन यहाँको बच्चाहरू। सही हो, यी बच्चाहरूलाई चाहिँ यस्तो घाँसहरू खुवाउँछ कि यो बच्चाहरूलाई खुवाउने घाँस चाहिँ यो हो। अनि यो चाहिँ अब गाउँको पराल भइहाल्यो, यो ओछ्याउनको लागि सफा गर्नको लागि यिनीहरूले राख्छ कि यसरी। ओ हो हो हो, के छ तिमीहरूको हालखबर? सबभन्दा ठुलो गाई फार्म यही हो कि हाम्रो साउको। ट्याङ्की ट्याङ्क भिडियो खिच्दैछ यार, कराउने हो कि भन्ने डर पो लाग्यो त अब त। ओहो भागेको हेर्नु भागेको। यस्तै हो है, यही हो मेन साउको गाई फार्म। ठुलो एरियामा छ उता साइडमा यो सबै गाई फार्म हो कि सब पछि थपे भयो यतापट्टि साइडमा त अझै बस्ने ठाउँहरू कस्तो दामी दामी नयाँ नयाँ बनाएको पुरै ढलान गरेर है। एच बबाल हो ल। यस्तै हो गाई फार्मको काम भनेको। मैले त झन् अस्ति नै यो साइलेस हाल्ने बेलामा यो एरियामा यहाँदेखि के पुरै झाडु हान्न लगाउँथ्यो भने उहाँसम्म पुरै झाडु हाने हाने त्यो साइलेस बनाउने बेलामा तपाईँको त्यहाँ फेरि चक्कामा टायरमा यस्तो टायरहरूमा तपाईँको त्यो माटो साटो लिएर आउँथ्यो नि त ट्र्याक्टरहरूले, अनि त्यस ट्र्याक्टरहरू सफा गर्ने जे पनि गर्नु लाउँछ कि यहाँ काम भनेको जे पनि गर्नुपर्छ। अनि त्यहाँ पानीको पाइपलाइनहरू सबै छ, अनि यसो पानीले पनि सफा गरिदिने, जे होस् निट एन्ड क्लिन हुन्छ यो एरिया। ढुक्क छ, ओह्रालो ओह्रालो पनि छ, पानी सानी हालिसकेपछि सर्लक्क बगेर तलतिर झर्छ नि त। आजको दिन त स्टार्टिङमा यस्तो ब्याड डे ब्याड डे होला जस्तो छाँटकाट लक्षणहरू त्यस्तो त्यस्तो देखाएर दिमाग खराब भइरह्यो भने नभन्दै आज कार्डै पाएन साथीहरू। सेप्टेम्बरको 11 तारिकको दिनको डेट दिएको थियो, गयो इमिग्रेसन दौडेर के को कार्ड पाउनु, न कार्ड पाउनु न केही। आज कस्तो ब्याड डे भएको के, पानी परेर त्यही माथि जुर्जुमा बाहिर निस्किन सक्ने अवस्था थिएन, कस्तो डेन्जर पानी परेको जुर्जुमा नन स्टप एकछिन पनि फुर्सद थिएन। त्यसपछि हाम्रो फेरि केरसिङ दाईको मोबाइल ब्याङ्किङको प्रब्लम, यो प्रब्लम तपाईँहरू हामी जो जो छ रोमानियामा हुनुहुन्छ नि सबैलाई आउन सक्छ है। अहिले यो मोबाइल ब्याङ्किङको प्रब्लम चाहिँ के हुँदो रहेछ भने टिआरसी रिन्यू गरिसकेपछि हामीले नयाँ टिआरसी लिएर अनि ट्याक्सहरू पे गरेको छ कि छैन त्यो सबै डकुमेन्टहरू लिएर अनि ब्याङ्कलाई बुझाउनु पर्ने रहेछ। अनि ब्याङ्कले बल्ल तपाईँको फेरि एकाउन्टलाई एक्टिभ गरिदिँदो रहेछ, नत्र पैसा एकाउन्टमा जाने काम चाहिँ हुन्छ, तर त्यो एकाउन्टबाट पैसा बाहिर निकाल्न मिल्ने, एटिएम युज गर्न मिल्ने अवस्थै नहुने रहेछ भने। अस्ति तिल दाईको सेम त्यही प्रब्लम भयो, अहिले कन्टिन्यू फेरि केरसिङ दाईको प्रब्लम भयो, किनभने अस्ति एक महिना अगाडि उहाँको पनि कार्ड रिन्यू भएर आएको हो नि त, अनि उहाँको प्रब्लम अहिले देखा पर्यो। अब हाम्रो भर्खरै अहिले कार्ड रिन्यू भएर आउनेवाला छ, अब अर्को महिनामा हाम्रो पनि त्यही समस्या नआउला भन्न सकिनँ साथीहरू, त्यो समस्या सबैलाई आउँदो रहेछ कन्टिन्यू। त्यही हो सेम प्रोसेस, ब्याङ्कमा जाने, ब्याङ्कले एउटा पेपरमा यो डकुमेन्टहरू चाहिन्छ भनेर लेखेर दिन्छ, त्यो लिएर आउने, अनि अनाफ भन्ने संस्थामा जाने, अनि अनाफ भन्ने संस्थाबाट तपाईँको यत्रो लगभग 7-7 पाना जतिको दुई दुई कपी पेपर दिन्छ। त्यो पेपर सबै के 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 भर्नुपर्ने यहीँको भाषामा हुन्छ, हामीले मरिगाठे बुझ्दैन, ल्याएर कम्पनीको मान्छेलाई दिने हो, कम्पनीको त्यो लेडिजहरूले चट्ट भरिदिन्छ, अनि चटलक्क लाएर त्यही अब कम्पनीकै मान्छेले अनि लिएर गएर उहाँ अनाफमा जाने हो, एक कपी अनाफमा बुझाउने हो, एक कपी लगेर अनि ब्याङ्कमा दिइसकेपछि बल्ल अनि ब्याङ्कले चट्ट लाएर हाम्रो एकाउन्ट एक्टिभ गरिदिने गर्छ है। केरसिङ दाईको अहिले त्यही प्रब्लम भएको छ, अनि केरसिङ दाईसँग पनि गयो आज। जे होस् हामी 5जना थियौँ, पाँचैजना जानु चाहिँ गएको, तर गाडीबाट बाहिर निस्केर यसो भ्लग स्लग बनाउला के गर्न सक्ने अवस्थै थिएन, पुरै पानी न न न न झरी, त्यही माथि काम नभएर टेन्सन। सुरुमा जाने बित्तिकै पुरा खुसी भएर झन् इमिग्रेसन गएको त ल टिआरसी लिनलाई छैन साथीहरू, बिल्ला भइरह भने अब के गर्नु, यस्तै हो पारा। कभी कभी होता है, मन्डे बोलाएको छ, अब त ढुक्कले जानु पर्ला, मन्डे के जानु फेरि फर्किनु पऱ्यो भने मजा आउन्न। साउलाई भनेको पनि छैन यो कुरो, कार्ड आएन भनेर, अब अर्को दिन फेरि कार्ड लिन जाउँ साउ भनेर के मुखले भन्ने होला यार, रिसाउला भन्ने टेन्सन लाग्छ भने, किनभने आजको दिन पनि बिचरा साउको लस भयो, मेरो त ड्युटी भयो, मबाट चाहिँ लस भएको छैन। अब हाम्रो अरू सबैजना ब्रदरहरू त रुममै थियो नि त आज, किनभने अब टिआरसी लिन जाने भनिसक्यो सबै रुममै, अनि केसिङ दाइको पनि मोबाइल ब्याङ्किङको प्रब्लम गर्दा रुममै थियो, अनि आजको काम लस भएको छ नि त। अनि फेरि अर्को दिन मैले अब कसरी फेरि भन्ने भन्ने पिर पो लाग्न थाल्यो भने अब कार्ड पनि नली पनि भएन होइन। म चाहिँ भन्दिनँ, अब हाम्रो ब्रदरहरूलाई भन्न लाउँछु, किनभने योभन्दा अगाडिको आजको लागि चाहिँ मैले अस्ति भनी अब दुईजना ब्रदरहरूलाई छ नि त, ल ब्रदर अब तिमीहरू भन है, मैले भनिसकेको छु, फेरि म एउटाले मात्रै बोलिरहँदाखेरि फेरि साहुको नजरमा पर्ला, फेरि के भन्ला भन्ने पिर लाग्छ नि त। अब के गर्नु होइन, आजको दिन त लस भयो भयो, अब अर्को दिन पनि लस हुन्छ स्योर हो। अब कार्ड लिन त जानु पऱ्यो, कार्ड त चाहियो होइन। यस्तै हो, कभी कभी होता है। तर आजको जुर्जुको पानी परेको मौसम देख्दाखेरि यहाँ पनि मस्त पानी दन्किन्छ जस्तो लागेको थियो, यहाँ त एउटा छिट्टा पनि परेको छैन कि। हेर्नु नि यहाँनिर जमिन पुरै सुक्खा छ भने मैले त मस्त पानी पऱ्यो होला भनेको त प्रुन्डु आइसकेपछि के फेरि यही प्रुन्डु, यो प्रुन्डु त्यहाँ जङ्गल छ एउटा, त्यो जङ्गल उता तपाईँको मस्तसँग पानी परेको छ, बाटोभरि पानी पानी छ। यही प्रुन्डुको छेउको यो एउटा जङ्गल छ, त्यो जङ्गल आइसकेपछि यता कटिसकेपछि त पानी छैन, अनि त्यसपछि यता खेततिर झन् पानी हुने कुरै भएन। यस्तो ठट यहीँको यहीँ जुर्जुमा यस्तो डेन्जर पानी, मजा आएको थियो आज पानीको माहौल हेर्दाखेरि, बट यहाँ छैन। अब के गर्नु, यस्तै हो पारा, केही छैन। ड्युटी बस्दैछु, आनन्द छ। अब है रात कटाउनु पर्छ आज पनि। अब औषधि छर्ने काम कन्टिन्यू भइरहेकै छ है, 10 बजिसकेको छ। एकछिन अब भिडियो एडिटिङ गर्छु, बस्छु। आज अब यस्तै भयो साथीहरू, अलिअलि चिसो चिसो खायो, घाँटी पनि च्याप्प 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 होला जस्तो छ। आज खाना पनि बनाउन खान पाइएन, किनभने 2 बजीतिर रुममा आइएको थियो, त्यसपछि सुतेको भुसुक्कै 4 कि कति 4:15 भइसकेको रहेछ। अनि उठ्यो एकछिन यसो तरकारी काट्दै थिएँ, ड्राइभरले पो फोन गर्छ त, आज त चाँडै जान पर्ने, उसको कता अन्त बाहिर जाने पर्ने काम छ भनेर 4:15 बजीतिर लगभग। ल ड्राइभर त तुरुन्तै आइहाल्यो नि, तरकारी काटेर मात्र यसो अलिअलि पारपुर पार्न आएको थिएँ, केही अलिक खाएर आउँ कि भनेर, खानासाना थोरै भयो भने खाएर आउँ कि भन्ने प्लानिङ गरेर रेडी गर्न लागेको त ड्राइभरले फोन गरिहाल्यो भने अब ल ठिक छ 5 मिनटमा आउँछु रे आइज भनिदियो। अब के गर्नु त, अब एक छाक नखाएर केही हुन्न साथीहरू। अनि त्यही भएर यसो केक सेक लिएर आएको छु। अब आजको छाक भनेको यसैले तार्ने हो, खासै भोक पनि लागेको थिएन, खाना पनि बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भएर यसो तरकारी अलिअलि काट्दै थिएँ, काटी पनि सकेको थिएँ, अलिकति पाटपुट पारेर खाएर जाउँला भनेर, तर आफूलाई खासमा खाना पनि मन नलागेको, त्यही भएर ड्राइभरले फोन गरेको। अनि त्यही भएर पसल छिर्यो, यो यसो एउटा केक किन्यो, पानी सानी ल्याएको छु, चट्टा हान्ने हो अनि खाने हो बस्ने हो। भोलि बिहान गएर तातो तातो भात चाहिँ दरै बजाइन्छ साथीहरू। यही थियो आजको अपडेट। आज सेप्टेम्बर 11 तारिकको दिन हाम्रो कार्ड आउने डेट थियो, बट आज हाम्रो कार्ड पाएन साथीहरू, ब्याड डे आजको दिन भनेको है त। Okay, thank you so much for watching, lots of माया हजुरहरू सबैजना जेआर फ्यामिलीहरूलाई चाहिँ एकदम जीवन रहेको तर्फबाट धेरै धेरै माया भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। Okay, bye.